नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। जातीय विभेदमा दोषीलाई कारबाहीको माग गर्दै गुल्मीका दलित अधिकार कर्मीद्वारा विरोध प्रदर्शन। रुकुमको घटनाले आफू पनि दुखी भएको प्रमुख जिल्ला अधिकारी शर्माको भनाई। मुसिकोटमा क्वारेन्टिनमा व्यवस्थापन गर्न राजनैतिक दलहरूसँग स्वयंसेवक माग। पछिल्लो समय भारतबाट गाउँ आउनेहरूको संख्या दैनिक दोब्बर बन्दै। गुल्मीमा क्वारेन्टिनमा बसेका एकजनाले गरे आत्महत्या। जिल्ला प्रहरी कार्यालय गुल्मीले यसबारे थप अनुसन्धान गर्दै। र कोरोना भाइरसको महामारीका कारण विश्वको अर्थव्यवस्थामा गतिलो झट्का, करिब 2 अर्बभन्दा बढीलाई चरम बेरोजगार बनाउन सक्ने। समाचार अब विस्तारमा। पश्चिम रुकुमको चौरजहारी नगरपालिकामा भएको घटनाका दोषीलाई कारबाहीको माग गर्दै गुल्मी जिल्लाका दलित अधिकार कर्मीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार सदरमुकाम तमघासमा जिल्ला प्रशासन कार्यालय अगाडि विरोध प्रदर्शन गर्दै जातीय छुवाछुत र विभेदको अन्त्य गरौँ भन्ने लेखिएका प्लेकार्डसहित धरना समेत दिएका हुन्। दलित एकता जिन्दाबाद, रुकुम घटनाका षड्यन्त्रकारी होसियार, फोक्सिङ जातीय विभेदका दोषीलाई कडा कारबाही गर, पश्चिम रुकुमका दोषीलाई कडा कारबाही गर, जातीय भेदभाव अन्त्य गर लगायतका नारा लगाउँदै उनीहरूले प्रशासन कार्यालय अगाडि विरोध प्रदर्शन गरेका हुन्।
जातीय छुवाछुत तथा भेदभावको अन्त्य गर, जातीय छुवाछुत तथा भेदभावको अन्त्य गर, कानुनी राज्य तथा विधिको शासन लागू गर, कानुनी राज्य तथा विधिको शासन लागू गर।
विरोध प्रदर्शनमा संविधान सभा सदस्य कमला विश्वकर्मा, दलित साझा मञ्चका अध्यक्ष गणेश विश्वकर्मा, उपाध्यक्ष रोम विश्वकर्मा लगायतले गुल्मीको फोक्सिङमा भएको जातीय विभेद र रुकुम पश्चिमको चौरजहारी स्थित सोतीमा घटेको जातीय विभेद र हिंसात्मक घटनामा संलग्नलाई कानूनी कारबाहीको माग गरेका छन्। विरोध कार्यक्रम पश्चात जिल्लामा क्रियाशील दलित अधिकार कर्मीहरूले प्रधानमन्त्रीलाई प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मा मार्फत पश्चिम रुकुमको चौरजहारी नगरपालिकामा भएको घटनाका दोषीलाई कानूनी कारबाहीको माग गर्दै ज्ञापन पत्र समेत पठाएका छन्। पश्चिम रुकुमको चौरजहारी नगरपालिकामा भएको दलित युवा र उनका साथीहरूको हत्या र सांघातिक आक्रमणप्रति जिल्लामा क्रियाशील दलित अधिकार कर्मीहरूले सरकारसँग घटनामा संलग्नलाई कडा कानूनी कारबाहीको माग गर्दै ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारी शर्मा मार्फत प्रधानमन्त्रीलाई पठाएका हुन्। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जेठ 10 गते जाजरकोटको भेरी नगरपालिका 4 का नवराज विक र उनका साथीहरू टीकाराम सुनार, लोकेन्द्र सुनार, सञ्जु विक र गणेश बुढा मगरको हत्या भएको थियो। घरेलु हात हतियार सहित लखेटी लखेटी सामूहिक रूपमा सांघातिक आक्रमण गरी क्रूर ज्यादती ढंगले नरसंहार एवं हत्या गरी उनीहरूलाई भेरी नदीमा फालेको र गोविन्दा शाहीलाई बेपत्ता बनाएको घटना अत्यन्तै निन्दनीय भएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ।
पश्चिम रुकुम जिल्ला चौरझारी नगरपालिका वडा नम्बर 8 सोती निवासी सुषमा मल्ल र जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 4 का नवराज विक बीच प्रेम सम्बन्ध भई 2077 ज्येष्ठ 10 गते निज प्रेमिका सुषमा मल्लले विवाह गर्न भनी बोलाई नवराज विक उनको घरतर्फ जाँदै गर्दा सम्बन्धित वडाका वडाध्यक्ष डम्बरबहादुर मल्ल केटीका बुवा आमा सहित सो गाउँका करिब 200-300 जनाको समूहले नवराज विक र उनका साथीहरू टीकाराम सुनार, लोकेन्द्र सुनार र गणेश बुढा मगरलाई लौरा, लाठी, हँसिया, खुकुरी, ढुङ्गा मुढा लगायतका घरेलु हात हतियारहरू सहित लखटी लखटी सामूहिक रूपमा साङ्घातिक आक्रमण गरी क्रूर आतताई र अमानवीय ढङ्गले हत्या नरसंहार गरी भेरी नदीमा फालेको र सन्जु विक गोविन्द साईलाई बेपत्ता बनाएको घटनाले गुल्मीमा क्रियाशील रहेका दलित साझा मञ्च, नेपाल दलित मुक्ति संगठन, नेपाल दलित संघ, दलित महिला संघ, उत्पीडित समुदाय उत्थान केन्द्र, नेपाल सुनचाँदी व्यवसायी संघ गुल्मी, दलित पत्रकार संघ, परिवार सेवा समाज लगायतका दलित संघ संस्थाहरूको यो घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको छ। आजको 21औं शताब्दीको मानवाधिकार, प्रजातन्त्र र लोकतन्त्रको युगमा आएर पनि यस्ता घटनाहरू घट्नु निन्दनीय, अमानवीय र मानवाधिकार विरुद्ध भएकाले घोर भर्त्सना गर्दै खेद प्रकट गर्न चाहन्छौँ।
गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका फोक्सिङको जातीय विभेदको घटना र पछिल्लो समय देशभरि घटिरहेका जातीय भेदभावका घटनाहरू सेलाउन नपाउँदै पश्चिम रुकुमको यो घटनाले गुल्मीमा क्रियाशील रहेका दलित साझा मञ्च, नेपाल दलित संघ, दलित महिला संघ, नेपाल दलित मुक्ति संगठन, दलित पत्रकार संघ, परिवार सेवा समाज लगायतका दलित संघ संस्थाहरूको गम्भीर ध्यानाकर्षण भएको बताउँदै त्यस घटनाप्रति घोर भर्त्सना गर्दै खेद प्रकट गरिएको छ। घटनाको छानबिन गरी यथाशीघ्र घटनाको सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग जोरदार माग गरिएको छ। प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले ज्ञापन पत्र तत्काल प्रधानमन्त्रीको कार्यालयमा पठाउने बताउँदै रुकुमको घटनाले आफू पनि दुखी भएको बताउनुभयो। लकडाउनका कारण भारतमा बसेकाहरूले रोजगारी गुमाएपछि पछिल्लो समयमा भारतबाट आउनेको संख्या दैनिक दोब्बर बनेको छ, जसका कारण स्थानीय तहमा बनेका क्वारेन्टिन भरिएका छन्। कम जनशक्तिबीच स्थानीय तहलाई क्वारेन्टिन व्यवस्थापनमा मुस्किल पर्दै गएको छ। सोही अवस्थालाई मध्यनजर गरेर मुसिकोट नगरपालिका वडा नम्बर 7 ले राजनैतिक दलहरूसँग स्वयंसेवक र आवश्यक सहयोग माग गरेको छ। लामो समय क्वारेन्टिनमा राखेर गाँसबास साथै स्वास्थ्यको समेत ख्याल गर्नुपर्ने भएकाले नेकपा र नेपाली काङ्ग्रेसको नगर कमिटीहरूसँग स्वयंसेवक माग गरिएको वडाध्यक्ष प्रकाश काफ्लेले जानकारी दिनुभएको छ। अहिलेलाई मुसिकोट नगरपालिका वडा नम्बर 7 मा मात्रै दुई पार्टीका 10-10 जना स्वयंसेवक माग गरिएको काफ्लेले जानकारी दिनुभयो। क्वारेन्टिनमै बसेका मान्छेले आत्महत्या गर्न थाले, थप व्यवस्थापन र सुरक्षामा चुनौती बढ्दा जनशक्ति अभाव छ, उहाँले भन्नुभयो। अब सबैले आफ्नो दायित्व निभाउन पर्ने महसुस गरेर सहयोगको अपेक्षा गरेका छौं। काफ्लेले स्वयंसेवकहरूलाई सुरक्षाका सम्पूर्ण सामग्रीहरू प्रदान गरेर वडा कार्यालयको समन्वय गरेर क्वारेन्टिन व्यवस्थापनमा लगाउने बताउनु भएको छ। मुसिकोट नगरपालिकामा जेठ 17 गतेसम्म 437 जना नागरिक भारतबाट गाउँ आएका छन्। अझै धेरैले सम्पर्क गरिरहेको र तेस्रो मुलुकबाट सरकारले अलपत्र परेको नेपाली ल्याउने कुराले यो योजना अगाडि बढाएकोले दलहरूले सौहार्दपूर्वक सहयोग गर्ने अपेक्षा गरिएको मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटाले बताउनु भएको छ। वडा नम्बर 7 को प्रभावकारिता हेरेर अरू वडाहरूमा पनि स्वयंसेवक माग गर्ने सापकोटाले बताउनु भएको छ। उहाँले यो संकटमा दलहरूको पनि दायित्व भएकाले विज्ञप्ति लिएर ध्यानाकर्षण गराउँदै हिँडेर मात्रै नपुग्ने बताउनुभयो। गुल्मीमा क्वारेन्टिनमा बसेका एकजनाले आत्महत्या गरेका छन्। जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगाम स्थित आदर्श माध्यमिक विद्यालयको क्वारेन्टिनमा बसेका 56 वर्षीय चन्द्रबहादुर परियारले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजेन्द्र सिंह खड्काले बताउनुभयो। शनिबार बिहान भारतबाट आएका ती व्यक्तिलाई गाउँपालिकाले दिगाम आदर्श माध्यमिक विद्यालयको क्वारेन्टिनमा राखेको थियो। भारतबाट आउनेहरूलाई गाउँपालिकाले उद्धार गरेर ल्याएर क्वारेन्टिनमा राखेको हो। साँझ खाना खाने समयमा टोयलेट जान भनी हिँडेका परियार नजिकै रहेको रुखमा टावेलको पासो लगाएर झुन्डिएर आत्महत्या गरेको छत्रकोट गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष डिलाराम नेउपानेले बताउनुभयो। साँझ खाना खान नआएपछि खोज्ने क्रममा रुखमा झुन्डिएको अवस्थामा फेला परेको नेउपानेले बताउनु भएको छ। मानसिक सन्तुलन ठिक नभएको भन्ने आएको र यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 मा भारतबाट आएका 3 जनालाई निकेतन माध्यमिक विद्यालयको क्वारेन्टिनमा राखिएको छ। कोरोना भाइरसले गर्दा भारतमा रहेका नेपालीलाई गाउँपालिकाले उद्धार गरेसँगै उनीहरूलाई वडा कार्यालयले निर्माण गरेको क्वारेन्टिनमा राखिएको छ। भारतबाट आएका तुराङका 3 जनालाई व्यवस्थित रूपमा विद्यालयको क्वारेन्टिनमा राखिएको र खानपानको व्यवस्था गाउँपालिकाले नै गर्ने स्थानीय रूपेश नेपालीले जानकारी दिनुभएको छ। भारतबाट आउने मानिसलाई आगामी योजना स्वरूप विद्यालयको क्वारेन्टिनमा राखिने योजना बनाइएको स्थानीय नेपालीले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, Phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga Nagarpalika 1, hospital line, Gulmi, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाले लकडाउनलाई उल्लङ्घन गर्ने मानिसलाई भाटे कारबाही सुरु गरेको छ। लकडाउनको समयमा पनि अनावश्यक काममा बजार डुल्ने, घुम्ने र गाउँपालिकाले बनाएको नियमलाई अटेर गर्न थालेपछि भाटे कारबाही नै सुरु गरेको गाउँपालिकाका अध्यक्ष मेयरसिंह पाइजाले जानकारी दिनुभएको छ। कोरोना भाइरसको उच्च जोखिमलाई मध्यनजर गर्दै लकडाउनको उल्लङ्घन गर्दै मानिसहरू अनावश्यक रूपमा घर बाहिर निस्कने, भेला हुने र हिँडडुल गर्ने र खोलामा माछा मार्न थालेपछि गाउँपालिकाले बजारमा रहेका व्यापारीलाई लट्ठी लिएर कारबाही गर्न अनुमति दिएको छ। गाउँपालिकाले त्यसको अनुगमनका लागि विभिन्न समिति पनि बनाएको छ। बजारका व्यापारीहरू सम्मिलित उक्त समितिले विभिन्न बजार क्षेत्र र टोलहरूमा लकडाउनको पालना गरे नगरेको समेत अनुगमन गर्ने र उल्लङ्घन गरेको भेटिए कारबाहीको प्रक्रिया अघि बढाउने बताइएको छ। बडीघाट गाउँपालिकाको सर्वपक्षीय बैठकले लकडाउन उल्लङ्घन गर्नेलाई कारबाही गर्न 5 सदस्यीय कार्यदल गठन गरेको छ। बैठकले कसैले लकडाउनको उल्लङ्घन गरेको पाइएमा कारबाही गर्ने अधिकार समेत दिएको गाउँपालिकाका अध्यक्ष पाइजाले बताउनुभयो। यसका लागि पालिकाले सिंह वडालाई विभिन्न टोलमा विभाजन गरी व्यापारीहरूलाई आफ्नो टोल नियन्त्रण गर्ने गरी जिम्मेवारी दिएको छ। पालिकाले अत्यावश्यक काममा घर बाहिर निस्कनु परेमा नजिकैको वडा कार्यालयमा सम्पर्क गरी अनुमति लिएर मात्र बाहिर निस्कन आग्रह गरेको छ। बडीघाट गाउँपालिकाका मुख्य बजार खौला र खार र न्वार बजारमा लकडाउन व्यवस्थित गर्नको लागि अनुगमन समिति समेत निर्माण गरिएको छ। विश्वभर कोरोना महामारीका कारण विश्वको अर्थव्यवस्थामा गतिलो झट्का लागेको छ। 1930मा आएको मन्दी भन्दा पनि कोरोनाले सिर्जित मन्दी खतरनाक हुन सक्ने अनुमान गरिएको छ। यस्तोमा बेरोजगारी पनि चरम हुन सक्छ। बोस्टन कन्सल्टिङ बीसीजीद्वारा गरिएको एक शोध अनुसार संसारको काम गर्ने जनसंख्याको आधा अर्थात् झण्डै 2 अर्ब मानिस बेरोजगार हुन सक्छन्। आफ्नो रिपोर्टमा बीसीजीले इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO को विश्लेषणको हवाला दिएका छन्। वैश्विक कार्यदलमा हुनेवाला परिवर्तनलाई नजरअन्दाज गर्नु कठिन छ। यस वर्ष वैश्विक श्रम आय घाटा 3.4 ट्रिलियन अमेरिकी डलरसम्म पुग्नेछ। यस रिपोर्टका अनुसार आगामी 2 वर्षदेखि 3 महिनामा संसारमा 6 मध्ये 1 कामकाजी व्यक्तिले आफ्नो नोकरी गुमाउनेछन्। वैश्विक बेरोजगारीको दर 17% भन्दा बढी हुनेछ। श्रम बजारमा कोरोना संकटको प्रभाव उद्योगहरूमा फरक फरक तरिकाले हुनेछ। संक्रमण रोक्नका लागि उठाइएका लकडाउन तथा क्वारेन्टिन जस्ता कदमको कारण धेरै मानिस प्रत्यक्ष रूपमा प्रभावित हुनेछन्। संसारभर गैर खाद्य क्षेत्र, विनिर्माण, पर्यटन, होटल लगायत क्षेत्रमा धेरै रोजगारी गुम्नेछ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। जातीय विभेदमा दोषीलाई कारबाहीको माग गर्दै गुल्मीका दलित अधिकार कर्मीद्वारा विरोध प्रदर्शन। रुकुमको घटनाले आफू पनि दुखी भएको प्रमुख जिल्ला अधिकारी शर्माको भनाई। मुसिकटमा क्वारेन्टिनमा व्यवस्थापन गर्न राजनैतिक दलहरूसँग स्वयंसेवक माग। पछिल्लो समय भारतबाट गाउँ आउनेहरूको संख्या दैनिक दोब्बर बन्दै। गुल्मीमा क्वारेन्टिनमा बसेका एकजनाले गरे आत्महत्या। जिल्ला प्रहरी कार्यालय गुल्मीले यसबारे थप अनुसन्धान गर्दै। र कोरोना भाइरसको महामारीका कारण विश्वको अर्थव्यवस्थामा गतिलो झट्का, करिब 2 अर्बभन्दा बढीलाई चरम बेरोजगार बनाउन सक्ने। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।